हेलो, म एकछिनमा कल गर्छु है तिमीलाई। ल। अब मेरो अफिसबाट पिकअप ड्रपको लागि सधैँ तपाईँ नै आउनुहुन्छ हो?
थाहा छैन, भरे बेलुका मात्र थाहा हुन्छ। यदि तपाईँलाई केही अप्ठ्यारो छ भने मेरो बसलाई इमेल या एसएमएस गर्नुहोला, अर्कै मान्छे पठाउनुहुन्छ।
त्यस्तो होइन, यदि सधैँ तपाईँ नै आउने हो भने म अलि सफाइमा कन्सियस छु के, कारलाई अलि सफा राख्ने हो कि भनेर।
गाडी सफै त छ नि, के छ र त्यस्तो फोहोर?
तपाईँ भर्खर इमेलको कुरा गर्दै हुनुहुन्छ त, पढे लेखेकै होला।
आजभोलि इमेलको बारेमा कसलाई थाहा हुँदैन? ग्रेजुएट हुँ म, अनि पढाइ लेखेको मान्छे ड्राइभर हुनु हुँदैन भन्ने कहीँ छ र?
धेरै बुझ्ने हुनुहुँदो रहेछ तपाईँ। नाइस।
ओके, म गाडी सफा राखौँला, कम्पनीमा इमेल नगर्नुहोला।
हस्, thank you. भरे अलि चाँडै आउनुहोस् है। इमेल गर्न अगाडि नै गाडी चम्किरहेछ त आज। अनि कुन ठाउँबाट हो र तपाईँ?
यतै काठमाडौँकै हुँ। 3 वर्ष जति भयो यो काम गरेको। जिन्दगीमा धेरै पाएको छु, धेरै गुमाएको पनि छु, धेरै सुनेको छु, धेरै सुनाएको पनि छु। अब त शब्द नै सकिसकेको छ।
कविता पनि लेख्नुहुन्छ?
लेख्थेँ ऊ बेला आफ्नै लागि, ती पलहरू सबै पछाडि छुटिसके।
Okay, bye, see you.
Bye bye.
ओहो, गाडी त खुब चम्किरहेछ र। Mineral water, tissue paper.
तपाईँको नाम सुनिता श्रेष्ठ है?
हजुर।
फिल्ममा पनि एउटा एक्ट्रेस हुनुहुन्छ नि, सुनिता श्रेष्ठ।
तपाईँलाई राम्रो लाग्छ?
एक्टिङ राम्रो गर्नुहुन्छ।
लास्ट टाइम कुन फिल्म हेर्नुभएको थियो त सुनिता श्रेष्ठको?
नेपाली फिल्म कुमारी। एकदम राम्रो एक्टिङ गर्नुभएछ उहाँले। ओ सरी, कुरै कुरामा मैले तपाईँलाई एकदम अगाडि ल्याएछु।
नो वरिज, तपाईँको कुरै रमाइलो छ, मैले पनि बिर्सेँ। ओमजी, एकछिन सुन्नुहोस् न। ओमजी, भोलिदेखि मलाई अफिसबाट साइटमा पठाउने भएको छ। तपाईँलाई पिकअप ड्रपको लागि अर्कै आउँछ अब।
यतिका दिनसम्म तपाईँलाई पिकअप ड्रप गर्दा मलाई एकदमै खुसी लाग्यो।
खुसी त मलाई पनि एकदमै लाग्यो, तर तपाईँको कविता सुन्न चाहिँ रह्यो है। इमेल गर्नु न मलाई। सुनिता श्रेष्ठ एक्ट्रेसको फिल्म हेर्दाखेरि मलाई याद गर्नु है। यो तपाईँ राख्नुहोस्।
पर्दैन।
राख्नुहोस् राख्नुहोस्। अबदेखि तपाईँ यसमा कविता लेख्न थाल्नुहोस् के। राख्नुहोस् न।
Thank you.
Okay, bye. Take care.
जहाँ थियो अन्धकारको छाया, जहाँ हराइएको थियो आफ्नै साया, आयो कोही जुन बनी जीवनमा यसरी, आयो कोही जुन बनी जीवनमा यसरी, बस्न थाल्यो किरणसँग माया। त्यो मिठो किरणले अन्धकार हराउन थालेछ, जीवनले अर्कै तरङ्गमा जब चलाउन थालेछ। ऐना बनी आयो कोही नयन अगाडि, ऐना बनी आयो कोही नयन अगाडि, आफैलाई हेरी आफैसँग मनले माया बसाउन थालेछ।